मेरो मोनिटरिङ गर्छु म यहाँबाट। मेरो कहाँ के गरिरहनु भएको छ यो चाहिँ देखियो भने अरूले सेवाग्राहीलाई पनि सहज भयो नि त, तपाईँहरूबाट देखियो भने पनि होइन, घरबाटै उहाँहरूले बुझेर आउनुहुन्छ हाम्रो कार्यालयमा कुन कुन डकुमेन्ट चाहिन्छ यता पनि छ, जस्तै यताको जस्तै लाइसेन्सको प्रतिको लागि कुन चाहिन्छ, नवीकरणको लागि के चाहिन्छ, लाइसेन्स प्रतिको लागि के चाहिन्छ। नयाँ।
आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज फटाफट नेपाल र अनलाइन टिभी नेपाल। साथमा म रोशन घार्ती उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र ठुलो भर्याङका कार्यालय प्रमुख सञ्जय थापा हुनुहुन्छ। नमस्कार, स्वागत छ।
नमस्ते।
अहिले तपाईँ यहाँ आउनुभएको भर्खर केही महिना मात्रै भएको छ।
हजुर हजुर।
यो महिना यो बिचमा तपाईँले यो खास सवारी अनुमति पत्र लिने ठाउँमा अलिक बढी अव्यवस्थित हुन्छन्, तर तपाईँले यहाँ चाहिँ व्यवस्थित गरेर लैजानु भएको छ भन्ने हामीले खबर पाएका थियौँ। कस्तो कस्तो व्यवस्थापन गर्दै हुनुहुन्छ, कसरी चाहिँ यहाँ व्यवस्थित गराउन प्रयास गरिरहनु भएको छ?
वास्तवमा मेरो कार्यकाल भर्खर 2-3 महिना हुँदैछ, तर मेरो मुख्य उद्देश्य भनेको चाहिँ यति मात्र छैन, यातायात क्षेत्रलाई सबै सुधार्ने। अब मैले यहाँ म भनिरहँदाखेरि मसित ठुलो टिम पछाडि छ, कार्यालयका साथीहरू हुनुहुन्छ। त्यति मात्र होइन, मन्त्रालय शुद्ध हामी मन्त्रालयकै सहमतिमा, विभागको सहमतिमा, विभागको सल्लाह सुझावका साथ, मन्त्रालयको सल्लाह सुझावका साथ र सम्पूर्ण कर्मचारीहरूको साथमा साथ गरेर चाहिँ हामी अगाडि बढ्ने जमर्को गरेका छौँ। र यो यातायात कार्यालयमा भर्सक मैले 1 वर्ष 1.5 वर्ष भयो म आएको र मैले यातायात सेवाग्राहीका धेरै गुनासाहरू, धेरै उहाँहरूका कम्प्लेनहरू मैले फिल गर्न पाएँ। त्यसलाई कसरी गर्न सकिन्छ, अब म सेक्सन अफिसरको लेभलमा हुँदा पनि मैले कति गर्ने प्रयास गरेँ र अहिले म कार्यालय प्रमुख भएपछि मलाई अलिकति सहज, मेरो हातमा अलिकति अधिकार पनि आज सहजता प्रदान भएको छ। सबैभन्दा पहिला त हाम्रो कार्यालयमा हामीले हाम्रै यो ठुलो भर्याङको नेतृत्वमा एउटा सफ्टवेयर निर्माण गरेका छौँ। त्यो सफ्टवेयर भनेको चाहिँ लाइसेन्स वितरणको लागि हाम्रो कार्यालयमा करिब 1 लाख घटीमा लाइसेन्सहरू थिए। अहिले हामीले 3 महिनामा करिब 40-50 हजार लाइसेन्स बाँडिसक्यौँ। भनिसकेपछि हामीले त्यो पहिला त सफ्टवेयरै निर्माण गऱ्यौँ। अब हामीले हाम्रो कार्यालयको एउटा उद्देश्य के छ भने इम्पावरमेन्ट अफ रेडिकल क्युरियोसिटी भन्छ। जो चाहिँ कर्मचारी गर्न चाहन्छ, नयाँ इनोभेसन गर्न चाहन्छ, उसलाई हामी स्थान दिन्छौँ र उहाँले यहाँका कार्यालयकै कम्प्युटर अधिकृत वासुदेव सरले त्यो सफ्टवेयर निर्माण गर्नुभयो र त्यसबाट चाहिँ अहिले हामी लाइसेन्स वितरणलाई चाहिँ सुरुमै एउटा फर्स्ट कार्य लाइसेन्स वितरण एकदम सहज तरिकाले दिनमा 1000-1500 भन्दा बेसी मानिसहरूले लाइसेन्स लान पाउनुहुन्छ। लाइसेन्स लिने मान्छे हाम्रो कार्यालयमा आएर लाइन बस्नु पर्दैन, एउटा त्यो हामीले राम्रो काम गरेका छौँ। अर्को भनेको सेवाग्राहीलाई सहजता प्रदान गर्ने र बिचौलियालाई अन्त्य गर्ने एउटा अर्को टुल भनेको चाहिँ हामीले वर्क फ्लो चार्ट भन्छ, सेवा प्रवाह तालिका भन्छ। सेवा प्रवाह तालिका हामीले फर्स्टमै निर्माण गरेका छौँ र रुमहरूको हामीले कन्फिगरेसन कस्टमाइजेसन गरेका छौँ। यानि कि जस्तै पहिला चाहिँ यहाँनिर 1 नम्बर, 7 नम्बर, 9 नम्बर यसरी मिलेको थिएन। अहिले चाहिँ हामीले यताबाट 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर गर्दै एकदमै मजाले मिलाएर लगेका छौँ। र एउटा सेवाग्राही हाम्रो कार्यालयमा प्रदान हुने सेवा भनेको एउटा नवीकरण हो, अर्को भनेको नयाँ दर्ता हो, अर्को भनेको प्रतिलिपि वितरण हो, अनि लाइसेन्स वितरण हो, लाइसेन्सको भेरिफिकेसन हो, नयाँ दर्ता। यिनीहरू चाहिँ हामीले क्रमशः 1 2 3 रोम गर्दै कुन कोठामा कुन कार्य हुन्छ। जस्तै एउटा सेवाग्राहीले हाम्रो वर्कफ्लो चार्ट छ यहाँ, वर्कफ्लो चार्ट हेरेर उसले कति चाहिँ फिल गर्न सक्छ भने म ठुलो भर्याङमा आज गएर फल्नु फल्नु नम्बर कोठामा गएर काम सकेर घर फर्किन्छु भन्ने चाहिँ घरबाटै एस्योर भएर आउँछ हाम्रो कार्यालयमा। यदि घरबाट एस्योर हुन सकेन भने कार्यालयको परिसरमा आउने साथ जब कार्यालयको ढोका खोल्छ उसले देख्ने सबैभन्दा पहिलो आँखा चाहिँ उसको वर्कफ्लो चार्टमा पर्छ र उसले म लाइसेन्स नवीकरणको लागि के गर्ने, दर्ताको लागि के गर्ने, ट्रायल पार राजस्वको लागि के गर्ने भन्ने बित्तिकै झिलिक्कै देखिसक्छ। देख्ने साथ उसले आफ्नो कार्य चाहिँ केही घन्टामै पुरा गरेर जाने उसले हामीले वातावरण बनाएका छौँ। दोस्रो हामीले वर्कफ्लो चार्टको निर्माण गऱ्यौँ। तेस्रोमा हामीले चाहिँ सेवाग्राहीले सहजता प्रदान गर्नका लागि अब काउन्टरहरूको व्यवस्था गर्ने, लिखित हल, भर्खरै अब लिखित हल पनि मैले थपेको छु। पहिलाका सेवाग्राहीहरूलाई एकदमै कन्जस्टेड हल थियो, अहिले अर्को लिखित हल पनि थपेको छु जहाँ सेवाग्राहीलाई सहजता प्रदान होस् भनेर। र सेवाग्राही हाम्रो कार्यालयमा आइसकेपछि सहजता तरिकाले बसेर, जस्तै अब वृद्धहरू आउनुभयो, महिलाहरू आउनुभयो, अलिकति डिसेबल पिपल, डिफ्रेन्टली एबल पिपलहरू आउनुभयो, उहाँहरू आउनुभयो भने सहज तरिकाले बसेर सेवा प्रदान गर्ने, उहाँहरूलाई पानीहरूको व्यवस्था हामीले सहज तरिकाले गर्ने र कोही अब गर्भवती महिलाहरू आउनुभयो, बच्चा बोकेको महिलाहरू आउनुभयो, तिनीहरूलाई हेर्ने। अब म कार्यालयमा यहाँ चेयरमा बस्दिनँ, प्रायः घुमिरहन्छु वरिपरि र कहाँ कुन सेवाग्राहीले कुन डिफिकल्टिज भोग्नु भएको छ अब हो त्यो हामी तल गएर बुझ्ने, उहाँहरूलाई बस्ने व्यवस्था गर्ने। यतापट्टि राजस्व काउन्टरमा पनि बस्ने व्यवस्था गरेको छु, यता नयाँ दर्तामा पनि हामीले बस्ने व्यवस्था गरेका छौँ, यता यो नयाँ राजस्व तिर्ने ठाउँमा पनि हामीले बस्ने व्यवस्था गरेका छौँ। सेवाग्राहीलाई भर्सक हाम्रो कार्यालयमा छिरिसकेपछि अब फेरि आउँ लाग्ने एउटा वेलकमिङ इन्भाइरोमेन्ट चाहिँ हामीले बनाउने प्रयास गरेका छौँ।
तर यो कार्यालयमा चाहिँ सबैभन्दा बढी बिचौलिया उ गर्ने त्यो अन्त्य गर्न सम्भव छ? कतिको गाह्रो, कतिको असहज भइरहेछ तपाईँलाई?
यस्तो अब बिचौलिया साथीहरू पनि अब पहिल्यै अब जुन आफ्नो एउटा व्यावसायिक रूपमा अगाडि बढ्नुभएका साथीहरू हुनुहुन्छ, अब उहाँहरूलाई हाम्रो वास्तवमा सकारात्मक असहयोग चाहिँ नै हुन्छ। अब हामीलाई उहाँ हामी सुरुमै नकारात्मक असहयोग गर्न सक्दैनौँ, तर सकारात्मक टुलहरू लगाएर सकारात्मक असहयोग गरेर चाहिँ उहाँहरूलाई भर्सक चाहिँ अब सेवाग्राहीलाई उहाँहरूलाई पनि बरु काउन्सिलिङ गरेर सेवाग्राही चाहिँ उहाँहरूबाट चाहिँ कुनै नठगिउन्, उहाँहरूले चाहिँ सेवाग्राहीलाई चाहिँ डाइभर्ट गर्न नसक्नुहोस् भनेरै हामीले यो सेवा चाहिँ प्रदान गरेका हौँ। वास्तवमा वर्कफ्लो चार्ट राख्नुको उद्देश्य भनेको पनि बिचौलियासित वर्षक भेट्नुहोस्, बिचौलियाको साथ लिनु नपरोस् कुनै पनि कर्मचारी, कुनै पनि सेवाग्राहीले भन्नु नै हो। अब हामीले डाइरेक्ट एकैचोटि हात हाल्ने भन्दा पनि बिस्तारै बिस्तारै स्लो पोइजन गरेर भर्सक चाहिँ अब बिचौलिया मुक्त यातायात बनाउने हाम्रो उद्देश्य चाहिँ हो, त्यो हामी गर्न तत्पर छौँ। अहिले फेरि हाम्रो मन्त्रालयले इनिसिएसन लिइसकेको छ, हरेक कुरामा मन्त्रालयले इनिसिएसन लिइसकेको छ। अब हामी अनलाइन टोकन प्रणाली पनि विकास गरिरहेका छौँ, अनलाइन सिस्टम पनि हामीले विकास गरिसकेका छौँ। अब क्रमशः क्रमशः यो लागू हुने फेजमा छ। भर्सक उहाँहरूलाई हामीले कुनै एउटा नकारात्मक व्यवहार नगरिकन सिस्टमले नै उहाँहरूलाई फेज आउट गर्ने अवस्था चाहिँ अब देखिन्छ। सिस्टमले नै उहाँहरूलाई चाहिँ बाइकट गर्ने, सिस्टमले नै उहाँहरूलाई सबै काम घरबाटै हुने भइसकेपछि चाहिँ सिस्टमले नै उहाँहरूलाई टाढा बनाउने चाहिँ देखिन्छ यहाँ अहिले चाहिँ।
ओके, तर सबैभन्दा विवादित हुने ठाउँ हो नि यो त कार्यालय त होइन? कसरी विवादरहित बनाएर लैजाने होला भन्ने त्यो त सोचिरहनु भएको छ होला।
एकदम एउटा कुरो सबैभन्दा पहिला म के भन्छु भने एउटा गीतै पनि चाहिँ हिँड्ने मान्छे लड्छ भन्ने होइन, म त्यो अहिले सम्झिन चाहन्छु। किनभने जो एक्सन गर्छ त्यहाँ रियाक्सनहरू आउँछन्। हाम्रो त एक्सन धेरै छ नि त, हामी फ्रन्ट कार्यालयहरू हो, यहाँ दिनैमा 1500-1600 जना मानिसहरू आउँछन्। एउटा यो व्यक्तिको घर हो, यो हाम्रो यो कार्यालय होइन, यो व्यक्तिको घर हो। व्यक्तिको घरमा आँगनमा हामीले कार्यालय सञ्चालन गरिरहेका छौँ। 1500भन्दा धेरै सेवाग्राहीहरू छन् र भए पनि होइन अब हामीलाई असहजता चाहिँ प्रदान भएको छ कति कुराहरूमा होइन। यस्तो अब भिडभाडमा को छिर्छ नदेखिने नचिन्ने र भए पनि मैले हरेक कक्षहरूमा चाहिँ सिसिटिभी राखेको छु होइन। सिसिटिभीबाट चाहिँ एलईडीबाट सबै यहीँबाट म मोनिटरिङ गर्छु। अहिले यो दुइटै तिनवटै चल्छ यहाँनिर, फिल्डको पनि म यहीँबाट मोनिटर गर्छु, हरेक कोठाहरूको यहीँबाट मोनिटरिङ गर्छु। र साथीहरूलाई सबैभन्दा पहिला त म यसको बारेमा सोध्छु, सोधिसकेपछि को आउने को जाने भन्ने ठुलो कम्पाउन्ड हुँदाखेरि स्पष्ट देखिन्छ, सानो कम्पाउन्ड हुँदा भिडभाडमा को छिर्छ अलिकति त्यसमा चाहिँ हामीलाई अलि भौतिक संरचनाले गर्दा र यहाँको अरू यावत कुराहरूले गर्दाखेरि अलिक असहजता चाहिँ प्रदान भएको छ। र भए पनि हामी असहजता प्रदान भयो भनेर भाग्नेवाला छैनौँ र एक दिन हामी चाहिँ अब भनौँ एउटा सेवा कार्यालय स्वतःस्फूर्त सेवा दिने कार्यालय भनेर यातायातलाई हामी विकास गर्छौँ, अब हामी लागेका छौँ।
ठ्याक्कै केसम्म चाहिँ गर्ने योजना छ तपाईँको अब बाँकी चाहिँ?
अझै त अब मैले फर्स्ट त अब भने मेरो योजना भनेर यो म भन्न सक्दिनँ, किनभने मेरो एक्लो प्रयासले केही हुन सक्नेवाला छैन। अब यहाँ मन्त्रालय चाहिँ लागि परेको छ यसमा, मन्त्रालय चाहिँ एकदम मन्त्रालयको सचिवज्यू, त्यहाँदेखि लगायतको उहाँको टिम र हाम्रो कार्यालय, हाम्रो टिम, विभाग सबै हामी यसमा एकदम अगाडि पाइला चालिसकेका छौँ। अब कुनै कुरो पनि हटाउनको लागि एकदम क्रमशः स्लो पोइजन तरिकाले जानुपर्ने हुन्छ, एकैचोटि ड्रास्टिकल चेन्ज गर्न सकिँदैन होइन। तर हाम्रो के चाहिँ भएको छ भने अब एउटा यातायात क्षेत्रमा वसन्त ऋतु आउने कुरामा चाहिँ नकार्न सकिँदैन। अब वसन्त ऋतु आउने क्रममा कसैले एउटा फुल टिपेर फाल्न सक्छ, कसैले एउटा रुख भाँचेर रुखको हाँगा भाँच्न सक्छ, तर वसन्त ऋतुको उभारलाई जसो आउँछ नि जुन सबैतिरबाट छोपेर त्यो कसैले रोक्नेवाला छैन। यो अब हामी गर्ने कुरामा निकट भविष्यमा गर्नेछौँ।
तर अहिले जसरी लाइसेन्स लिनेहरूको जुन सङ्ख्या छ त्यो अहिले फर्म भर्यो भने नोभेम्बरमा मात्रै उसले लाइसेन्सको ट्रायल दिन पाउँछ। यो बिचमा चाहिँ उसले ड्राइभिङ गर्नु पर्यो भने के हुन्छ? यो चाहिँ के तपाईँले कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
यो एकदम दुःखद कुरा हो, राम्रो कुरा हजुरले उठाउनु भयो। यो हामीले पनि अब यसमा भन्नै पर्छ, हाम्रो पनि केही यसमा गल्ती त्रुटि कमजोरीहरू छन्। अब यो विभागको पनि केही गल्ती त्रुटि कमजोरी छ। अब यो चाहिँ के भएको भने मलाई अचम्म चाहिँ कहाँ लाग्छ भने हाम्रो सेवाग्राही पहिला त कोभिडै थियो, अब कोभिडको कारणले गर्दा पनि हामीले केही कोटा कटौती गरेको थियो पहिला, कोभिडको कारणले भिडभाड हुन्छ भनेर कोटा कटौती गरेको थियो। र हामीले कोभिड जब सहज भयो हामीले कोटा डिमान्ड चाहिँ गऱ्यौँ। कोटा मेरो कार्यालयको क्षमता, हाम्रो कार्यालयको क्षमता कति हो भने 500 हो दिनको। 500 सेवाग्राहीलाई हामी सहज तरिकाले सेवा दिएर पठाउँछौँ नयाँ दर्ताको लागि, सबै एड क्याटेगोरी र न्यू गरी 500 सेवाग्राहीलाई सेवा दिएर पठाउँछौँ। तर विडम्बना हाम्रो कार्यालयमा अहिले दिनको 200 अराउन्ड सेवाग्राही मात्रै आउनुहुन्छ, 205 10। अब तपाईँले बुझिहाल्नुभयो हाम्रो 500 क्षमता छ, 200 आइसकेपछि 300 मान्छे कहाँ गए त? हो 300 मान्छेले नोभेम्बर पुगेको हो खास यो। र हामीले पटक पटक विभागलाई पनि यो पत्रचार गरेका छौँ कोटा बढाइदिनुहोस् भनेर, तर विभिन्न प्राविधिक कारणले हो, अब के कारणले हो विभागमा पनि यो कुरा हुन सकेको छैन। यो चाहिँ अब दुःखका साथ भन्नै पर्छ। अब यसलाई अहिले फेरि विभाग कानमा तेल हालेर बसेको होइन, केही प्रक्रियाहरू अगाडि चाहिँ बढाइरहेको छ। अब कोटा अब बढ्छ अब बढ्छ भन्ने छ, अब कहिले बढ्छ भन्नेमा हामी चाहिँ मैले के भनेको छु भने हाम्रो 500 कोटा बनाइदिनुहोस्, 300 मान्छे हुन्छ नि जुन त्यो पछाडिको डेटलाई अगाडि तानौँ, हाम्रो भनाइ त्यो हो।
अथवा ती जुन नोभेम्बरमा पुग्यो नि त्यसलाई फेब्रुअरी मार्चतिर तानौँ, मार्च अथवा अप्रिलतिर तानौँ, तान्न सकिन्छ त्यो। जस्तै हजुरले बुझ्नुभयो नि त, मेरो क्षमता छ 500, सेवाग्राही 200 छन्। अहिले हाम्रो फोटो खिच्ने कर्मचारीहरू आनन्दले बस्नु भएको छ, 3जना फोटो खिच्ने कर्मचारी छन्, 2जना पनि धेर भएको छ हामीलाई। अचम्म छ नि त, हाम्रो कार्यालयमा चाहिँ सेवाग्राही हुनुहुन्न, डेट चाहिँ उता पुगेको छ। यो असंवेदनशीलता देखिन्छ नि त हाम्रो त्यो, यो चाहिँ हामीले फिल गर्ने भन्ने कुरा हो। पहिला कोभिडको कारणले थियो, अब त कोभिड हट्यो नि त। अब कोभिड हटिसकेपछि फुल कोटा आउनुपर्छ र पछाडि गएका सेवाग्राहीलाई अगाडि तान्नुपर्छ भन्ने नै हाम्रो एउटा उद्देश्यका साथ अगाडि बढेका छौँ। र विभिन्न कारणले भएको छैन, यहाँ विभिन्न अब के भन्नु विभिन्न कुराहरू, तत्त्वहरू, विभिन्न कारणहरू यस बिचमा छन् होइन। अब यो सायद होला। अब हामीले मैले अहिलेसम्म चिठी मन्त्रालयमा कोटाको लागि 3 चोटिसम्म चिठी पठाइसकेको छु, विभागमा पनि मैले 2-3 चोटि कोटाको लागि चिठी पठाइसकेको छु, रहे भए पनि कोटा बढेर आउन सकेको छैन। यो विडम्बनापूर्ण छ। अब यसमा अब हामीले यो कोटा बढेन भने हामी भाग्न पाउँदैनौँ। अब सेवाग्राहीलाई हामीले योभन्दा यो हाम्रो एउटा उत्तरदायी जवाब पनि होइन, रहे भए पनि हामी भन्न विवश छौँ, हामी बाध्य छौँ। तर भए पनि अब विभाग र मन्त्रालय हाम्रो समन्वय कारणले समन्वय गरेर यो कोटा हामी 500 बनाएर उहाँ जो सेवाग्राही नोभेम्बरमा पुग्नुभएको छ त्यसलाई हामीले प्रिपोन गरेर चाहिँ सेवा प्रदान गर्ने हामीले सोचिरहेका छौँ, त्यो गर्छौँ हामी।
ओके, जस्तो अन्य कार्यालयहरूमा पनि यस्तो त्यो क्षमता भएको, त्यो क्षमता अनुसार चाहिँ उनीहरूले काम गर्न नपाएको छ होला
छ, यो हाम्रो मात्रै होइन। जस्तै एकान्त कुना हाम्रो 4वटा कार्यालय छ काठमाडौँमा, चाबेल छ, जगाती छ। अब हामीले कोटामा आएको जुन रेसियोमा कोटामा आएका छौँ नि, अब एकान्त कुना त ठुलो क्षमता भएको कार्यालय हो, त्यहाँ 700सम्म सेवाग्राहीलाई सेवा दिने क्षमता छ त्यहाँ। 700मा उहाँहरूको लाग्छ मलाई 100-150, 200 भन्दा सेवाग्राही छैनन् अहिले। यही कारणले कोटा किन चाहिँ नोभेम्बरमा पुग्यो भन्नुको उद्देश्य यही हो। यहाँ कार्यालयमा के अरे सेवाग्राही छैनन् होइन, कोटाको कारणले। अब हामीले मागेको कोटा आएको छैन अनि सेवाग्राही चाहिँ उता पछाडि हटेर जानु परेको छ। र यदि अब त्यो कोटा आउने हो भने, त्यो कोटा हाम्रो फुलफिल दिने हो भने सेवाग्राहीको पछाडिको सेवाग्राहीलाई हामी अगाडि तानेर सेवा प्रदान गर्न सक्छौँ। यो हाम्रो कार्यालयमा मात्रै होइन, यो नेपालभरि नै यस्तै हो। कोटा नभएको कारणले गर्दाखेरि यसरी डेट उता सरेको हो।
भनेको यो बिचमा चाहिँ बिचौलियाले त राज गर्न पाए नि, यो त्यो बिचौलियालाई कटौती गर्न जुन तपाईँले सोचिरहनु भएको छ, बिचौलियालाई टाढा फाल्ने सोचिरहनु भएको छ,
हो, एकदम एकदम तपाईँले अब यो एकदम राम्रो हजुरले एउटा प्रश्न उठाउनु भयो हो, यो हामीले स्वीकार्नुपर्छ। तर अब र पनि हामीले अब त्यस्तो धेरै आधिकारिक कसैले आएर त्यस्तो उजुर त अहिलेसम्म गरेको छैन। र भए पनि तपाईँले भनेको कुरा सही हो, किनभने अब अलिकति लुपहोल त बिचौलियाले नै खोजिरहेको हुनुहुन्छ। अब उता डेट पर सरेको छ, यता बिचमा ग्याप छ, ग्याप भइसकेपछि केही बिचौलियाले खेल्ने मौका पाएका छन्। अब यो हट्ने छ, यो त निकट भविष्यमा हट्छ यो
चाँडै हामीले त्यो आशा गर्न सक्यौँ।
होइन, आशा गर्न सक्छौँ। अब हजुरहरू यहाँ आउनु भएको छ, हजुरहरू एकचोटि विभाग पनि गइदिनुहोस्, एकचोटि मन्त्रालय पनि कतै पुगिदिनुहोस्, विभागमा जानु भने विभाग किन यसरी कोटा कार्यालयले मागे अनुसार गएन भनिदिनुहोस् हजुरले पनि। अब हजुरहरूले झकझकाउनु भयो भने केही हुन्छ कि त अझै।
ओके, जस्तो अहिले अलिकति म नेपाली युवाहरूले जसरी बाइकहरू चलाइरहेका हुन्छन् बिना लाइसेन्स, ती युवाहरूलाई कसरी सचेत गराउन सक्छौँ हामीले?
अब सर्वप्रथम त अब यो ड्राइभिङ भनेको आफ्नै लाइफ रिस्कमा राखेर चलाउने एउटा पेसा हो। आफ्नै लाइफ उहाँहरू चाहिँ अब उहाँहरू आफ्नो लाइफलाई आफै जोखिममा राखेर कुदाइरहनु भएको छ। पहिला सबैभन्दा पहिला त उहाँहरू आफै सचेत हुनु पऱ्यो। जो एउटा बाइक कुदाउने छ, किनभने बाइक कुदाउने एटलिस्ट हामीसित लाइसेन्स लिखित पास गर्नुपर्छ, मौखिक पास गर्नुपर्छ, विभिन्न कुराहरू छन्, फिल्डमा प्रयोगात्मक परीक्षा पास गर्नुभएको छ। तर बिना लाइसेन्स कुदाउनेहरू भनेको वास्तवमा यो फर्स्ट त प्यारेन्ट्सहरूकै कमजोरी हो। प्यारेन्ट्सहरू बुझ्ने हुनुहुन्छ, उहाँहरूले एटलिस्ट उहाँहरूको छोराछोरीलाई कन्भिन्स गर्नु पऱ्यो एउटा कुरा त। दोस्रो कुरा भनेको आफै जो बाइक कुदाएर हिँडिरहेको छ उहाँ नै सचेत हुनु पऱ्यो। पहिला प्यारेन्ट्स फर्स्ट प्यारेन्ट्स भयो, सेकेन्डमा चाहिँ अब आफै सेल्फ भयो, थर्डमा हाम्रो कार्यालयले पनि अब हाम्रो मन्त्रालयले पनि यस्ता चेतनामूलक कार्यक्रम गर्नु चाहिँ म जरुर ठान्दछु। तर अहिलेसम्म यो भएको छैन, हाम्रो कार्यालयबाट त्यस्तो पहल यसरी नकुदाउँ भन्ने भएको छैन। अब ट्राफिक प्रहरीको समन्वयमा मन्त्रालयले यस्ता कार्यक्रमहरू वर्कसपहरू आयोजना गरेर त्यो सचेतना चाहिँ फैलाउनुपर्छ।
ओके, तपाईँ कार्यालयमा आउँदा त हामीले यसरी न्यानो स्वागत पायौँ, धेरैले राम्रो तरिकाले सेवाग्राहीले सेवा पाइरहेका छन्। अन्य कार्यालयहरूमा, त्यस्तो सरकारी कार्यालयहरूमा के गर्न खोजिरहेको सरकारी कर्मचारीहरूलाई पनि अलिकति गर्न नदिइरहेको छ र कसैले चाहिँ गर्नै नचाहिरहेको पनि छ। यो सबै सुधार चाहिँ कसरी गर्न सकिन्छ होला?
वास्तवमा अब विडम्बना छ। अब निजामती सेवा जुन हामी स्थायी सरकार भनेर चिनिन्छौँ होइन, स्थायी सरकारको रूपमा हामी अहिलेसम्म चिनिएका छौँ र यो 200 वर्षको इतिहासमै एउटा नेसेसरी इभिल भन्छ, आवश्यक खराबी स्थायी सरकार बनिसकेको छ। यसमा केही न केही कर्मचारीहरूको, केही न केही स्टेक होल्डरहरूको यसमा दोष त देखिन्छ नै। र हामी राम्रो कुरा गर्छौँ भनेर अगाडि बढ्दाखेरि पनि कहिलेकाहीँ चाहिँ कतै कतैतिरबाट असहयोग, कहिलेकाहीँ विभिन्न कुराहरू, अब कहिले बजेटको समस्या हुन्छ, विभिन्न तत्त्वहरूले चाहिँ रोल खेलेका हुन्छन्। र भए पनि अब हामी चाहेर पनि कुनै कुरा चाहिँ गर्न नसक्ने अवस्था पनि देखिन्छ देख्न चाहिँ। र पनि यसमा यो भनेर हामीले अब भाग्नेवाला छैनौँ र यसमा चाहिँ हामीलाई कर्मचारीहरू नै आफू सचेत भएर सेवाग्राहीप्रति सबैभन्दा ठुलो कुरो त एउटा बुझ्नु पऱ्यो, कर्मचारी भनिसकेपछि एउटा इमान्दार, एउटा इन्टिग्रिटी हुन्छ, कर्मचारीको इन्टिग्रिटी लेभल हाई भएर इमान्दार भएर एउटा राष्ट्र असल राष्ट्रसेवक बनेर उदाहरण देख्यौँ भनेर एउटा भित्रबाट जुन प्रतिबद्धता, भित्रबाट एउटा मोटिभेसन फ्याक्टर आउँदैन तबसम्म यो सुधार गर्न सकिँदैन। सबैभन्दा पहिला सेल्फ नै इम्प्रुभ हुनु पऱ्यो होइन। The journey of 1000 mile start with a single step भन्छ नि होइन, हजारौँ माइलको यात्रा एउटा सानो स्टेपबाट सुरु हुन्छ। वास्तवमा यसरी नै हामीले एकजनाले गऱ्यौँ, अर्कोजनाले गऱ्यौँ, यसरी बढ्दै अगाडि बढ्ने हो। यो यस्तो वातावरण छैन भने हामी भाग्न पाउँदैनौँ र समग्र निजामती सेवालाई सुधारेर यसलाई चाहिँ जनता मैत्री बनाउनु हाम्रो कर्तव्य हो र त्यो हामी त्यसको दिशातिर अगाडि बढेका छौँ, हामी लाग्छौँ।
हस्, यहाँको यो कार्यकाल सफल रहोस्, शुभकामना।
धन्यवाद, हजुरहरू आइदिनु भयो, यति गरिदिनु भयो। हजुरहरूले अझै पटक पटक आएर हामीलाई हाम्रा नराम्रा कामहरू छन् भने तपाईँहरू झकझक्याइदिनुहोस् र हामी सहज बाटोमा सुधार्न सकौँ र तपाईँहरूको सहकार्यले यो पारदर्शिता सुशासन विकास हुन सकोस्। हजुरहरूलाई धन्यवाद। यो चाहिँ देखियो भने अरूले सेवाग्राहीलाई पनि सहज भयो नि त, तपाईँहरूबाट देखियो भने पनि होइन, घरबाटै उहाँहरूले बुझेर आउनुहुन्छ हाम्रो कार्यालयमा कुन कुन डकुमेन्ट चाहिन्छ यता पनि छ, जस्तै यताको जस्तै लाइसेन्सको प्रतिको लागि कुन चाहिन्छ, नवीकरणको लागि के चाहिन्छ, लाइसेन्स प्रतिको लागि के चाहिन्छ, नयाँ जुम गरेर मजाले तरिकाले यहाँ गर्ने यहाँ बस्नुहुन्छ, यता गर्ने यहाँ बस्नुहुन्छ, यता गर्ने यता बस्नुहुन्छ। अनि यो तरिकाले त्यस्तो उहाँहरूलाई गाह्रो हुँदैन कामहरू गर्न। यहाँबाट यसरी जुम गरेर हेर्छु, यसलाई मल्टिपल हेर्न पनि मिल्छ। जस्तै भ्यू 9 भनौँ, 8 to 16 यस्तो गरेर यसरी हेर्न पनि मिल्छ। यो यसरी ठुलो ठुलो निकालेर यहाँ पनि भ्यू एउटा जुनमा चाहिँ मलाई शङ्का लाग्छ होइन, त्यसमा चाहिँ म जुम गरेर हेरिहाल्छु। सिङ्गल स्क्रिन भयो, मल्टी स्क्रिन भयो, यसो गर्ने। जस्तै एउटा आफूलाई जुन ऊ लागेको चाहिँ यसरी निकाल्ने, अरू चाहिँ सर हेर्ने, यसरी यस्तै राखेर हेर्छु। यहाँनिर अब फिल्डको पनि हेर्न आँटेको छु अहिले। फिल्डको चाहिँ एक दुई दिनमा म गएर फिल्डको हेर्छु।